ल गुड मर्निङ, नमस्कार। यति बेला चाहिँ म धरान 4 खैरेनी टारमा छु। यहाँ चाहिँ अहिले हाम्रो वडा नम्बर 4मा ढुङ्गे कला पार्क छेउमै हामी अहिले यतिखेर सरसफाइ अभियानमा लागेका छौँ र त्यहाँ तल ट्र्याक्टर पनि चलिरहेको छ भने यहाँ हाम्रो श्रमदाताहरू ड्रेनलाई सरसफाइ गर्ने कार्य भइरहेको छ। यो ड्रेन चाहिँ झारले पुरेको रहेछ है। ल यसरी उहाँहरूले काम गरिराख्नु भएको छ। ल सर आयो है, आयो आयो, झ्यास आयो, झ्यास माथि निकालौँ, झ्यास माथि निकालौँ। ओ गुड। ल सरसफाइ अभियानको यो एउटा पाटो रहेको छ यहाँ।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई नमस्कार। म बाङदेल एमकेको तर्फबाट आज धरान जनशक्ति पार्टी नगर समितिद्वारा सरसफाइ अभियान यो जुन सञ्चालन भइरहेछ, यो अभियानमा तपाईँहरू स्थानीयवासीहरूको मूल भूमिका रहनेछ।
धनबहादुर कहाँ गएछ? उनको अनुहार अलिक बिक छ क्या।
तपाईँहरूको उपस्थिति अनिवार्य हुनुपर्नेछ, किन भन्दाखेरि तपाईँहरूको घर आँगनमा हामीले बढाउँदै बढाउँदै फोहोर उठाउँदै उठाउँदै यो सरसफाइ अभियान, सचेतनामूलक सन्देशमूलक अभियानलाई तपाईँहरूले साथ दिनुहोस् भनेर हामी हार्दिक अनुरोध गर्दै आइरहेका छौँ। प्रत्येक बिहिबार बिहानको 7 बजे धरानको कुनै पनि ओडाको पनि टोल टोलमा नगर समितिद्वारा सञ्चालन भइरहेको छ भनेदेखि बेलुकीको भानुचोक सरसफाइ अभियान प्रत्येक बिहिबार साँझ 6 बजे हुने गर्छ। र यस स्थानका स्थानीयवासीहरू तपाईँहरूको मुख्य भूमिका रहनेछ। तपाईँहरूको घर अगाडि, तपाईँहरूको रोडमा जति पनि प्लास्टिक जन्य नकुहिने नसडिने जुन फोहोरहरू छ, त्यो फोहोरहरू चाहिँ जताभावी फाल्नु हुँदैन भनेर तपाईँहरूलाई हामीले यो सचेतना अभियानद्वारा तपाईँलाई सन्देश दिँदै दिँदै हामी आइपुगेका छौँ।
श्रम संस्कृति पार्टीको नगर अध्यक्ष विनोद सरलाई हामीले ब्रुम लिएर होइन झाडु लिएर चाहिँ आजको अभियानमा चाहिँ। सर नमस्कार, आराम हुनुहुन्छ सर? आज 4 नम्बरमा चाहिँ सरसफाइ अभियान चलिरहेको छ होइन, के कस्तो छ, कतिको फोहोरहरू भेटिरहेका छन्,
आज धरानको
होइन, यो काठे पुलबाट यहाँ झुलुङ्गे पुलसम्म चाहिँ आज सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो दैनिक जो सफाबार छ त्यसबारलाई हामीले मान्यता दिएर अघि बढिरहँदाखेरि आज हामीले धरान 4को काठे पुलबाट हामी धरान 4को ज्योति चर्चसम्म हामी गर्ने हाम्रो उ छ। र अहिले करिब करिब हाम्रो श्रमदाताहरू, अब अभियन्ताज्यूहरू, साथीहरू आइ नै रहनु भएको छ। अब फोहोर मैला भन्ने कुरो त अहिले पानीको अवस्था छ, बर्खाको अवस्था, त्यस्तै थुप्रै कुराहरू हुन्छ। ती कुराहरूलाई समेटेर हामीले अगाडि बढिरहेका छौँ। र यही मिडिया मार्फत के भन्न चाहन्छु भने साथीहरू सबैजनाले आफ्नो हाम्रो धरानलाई सुन्दर र सफा राख्नुपर्छ र यो कोही एउटा व्यक्तिले कोही एउटा संस्थाले गरेर हुँदैन, सबै आफ्नो व्यक्तिबाट परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि विश्वास यो गरेको छु, पहिलाभन्दा धेरै हाम्रो धरानमा विभिन्न वडाहरूमा पनि हामीले सरसफाइ कार्यक्रमहरू गरिरहेका छौँ। हिजो जस्तै 16मा भयो, अस्तिको दिन, हिजो जस्तै 15मा भयो, अस्तिको दिन 16मा भयो, यस्तै 11ले पनि गरिरहेको छ, 19ले पनि गरिरहनु छ, आफ्नो आफ्नो तरिकाले गरिरहनु छ। यो अति उत्तम, अति राम्रो काम हो। हामीले दिएको सन्देशले एउटा पोजिटिभली पक्रेको हामीले महसुस गरेका छौँ।
कति बजीसम्म हुन्छ श्रमदान?
अब आज चाहिँ ठ्याक्कै 1 घन्टा 1.5 घन्टा गरौँ। अब ज्योति चर्च निकै माथि छ, त्यहाँसम्म गर्दै जाँदाखेरि 1 घन्टाभन्दा पहिला सकियो भने पनि हामीले चाहिँ समापन गर्नुपर्छ। तर हामी जहाँ ज्योति चर्चसम्म चाहिँ पक्कै पुग्नेछौँ।
अझ श्रमदाताहरू कमै मात्रै देखिरहेको छ, किनभने बिहान पानी परेको कारणले गर्दा हो कि खास के हो?
त्यसरी पनि हुनसक्छ। अब प्राकृतिक अब यो चाहिँ उसलाई कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दा पानी परेको कारणले गर्दाखेरि जनताहरू, हाम्रो श्रमदाताहरू सबैजना अलिक ढिलो आएको हो कि ढिलो उठेको हो कि भन्ने मलाई लाग्छ। पानी पऱ्यो भने गर्मीको समय छ, सबैलाई मजाले बिहानको निन्द्रा त्यसै मजाले लाग्छ, त्यस कारणले पनि हुनसक्छ।
वडा 4को स्थानीयहरूले कतिको साथ दिइरहेको छ?
हजुर, आइरहनु भएको छ, तर त्यति आइरहनु भएको छ, आइरहनु भन्नुपर्छ त्यो, किनकि अब यो वडा 4को भूगोल चाहिँ ठुलो छ, धेरै अब सबसे ठुलो छ भूगोल, तर बस्ती टोलहरू टाढा टाढो भएको कारणले गर्दाखेरि सबै मान्छे हामीले थुप्रै एकैचोटि पाउन पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू जति यो इलाका, यो टोलमा बस्नुहुन्छ, यो चोकमा बस्नुहुन्छ, उहाँहरू आइरहनु भएको छ भन्ने हामीले चाल पाइसकेका छौँ र उहाँहरूसँग हामी संवाद पनि भइरहेको छ र हामी सँगै सफा गर्दै अगाडि बढिरहेको अवस्था पनि हो।
यो जुन श्रम संस्कृति पार्टीको वडा 4को संयोजक पनि देखिरहेको अवस्था छैन, के छ, के जानकारी छ तपाईँलाई? कहाँ जानुभयो?
उहाँ चाहिँ अब हाम्रो निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू नै अहिले यहाँ हुनुहुन्छ। उहाँ यहाँ भइरहँदाखेरि उहाँ चाहिँ अहिले खबर सुन्दाखेरि कता पानी बनाउनु के गर्नु जानुभएको छ, त्यस कारणले चाहिँ उपस्थित
भनेपछि उहाँसँगै जानुभएको छ यहाँ श्रम संस्कृतिको वडाको संयोजक जो कान्छाराम हुनुहुन्छ नि।
होइन। कान्छाराम काठमाडौँमा हुनुहुन्छ, उहाँ चाहिँ कान्छाराम चाहिँ काठमाडौँ हुनुहुन्छ, त्यस कारणले गर्दा आज आउनु हुँदैछ, त्यस कारणले पनि उहाँ नदेखिएको होला।
ए काठमाडौँ
तर उहाँको सदस्यज्यूहरू आइरहनु भएको छ, उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेको अवस्था पनि हो।
केही छ?
यहाँ तर यहाँ सानो भाइहरू पनि पो बाफ्रे खतरा पो आइरहेछ त। अनि कहाँ हिँडेको बाबु?
बाटो बनाउन भन, बाटो सफा गर्न भन्दै हुनु,
हो कहाँ हिँडेको अरे बाबु?
सफा गर्न भन्नु।
हजुर यो त आफै मर्छ होला अब।
दबाई हानेको
आउँछ है।
आइहाल्छ नि, हात जागिहाल्छ। भत्ते उयो मेरो भातेको हात छ कि हुँदै हुँदैन।
सबै ठाउँ
ए औषधि लाउनु भएको
ए
घरै पछि?
अब सबै गोर्खा मात्रै भएर चाहिँ भएन।
करेङ। ल हाम्रो दाइ यहाँ ड्रेनभित्रै छिरिसक्नु भएको रहेछ त हौ उहाँ त।
यहाँ उहाँ त के गजबले काम गर्दै हुनुहुन्छ।
यस्तो हो नि त काम गरायो भनेको त।
अहिले यो नालीमा
यो नाली चिटिक्क भइगयो नि,
जङ्गल भइसक्यो, जङ्गल भइसक्यो रहेछ यहाँनिर।
यो त यहीँ मरिहाल्छ नि।
ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ।
क्रममा तपाईँ सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रका पदाधिकारीज्यूहरू र प्रदेश र जिल्ला र वडाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र हाम्रो अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। हामीले गरेको अभियानले थुप्रै कुराहरू विकास भइरहेका छन्, थुप्रै कुराहरू हामीले पाइसकेका छौँ। त्यस कारणले गर्दा यो हाम्रो अभियानलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण नगरवासीको आवश्यक हामीले महसुस गरेका छौँ। हिजोदेखि आजसम्म तपाईँहरूको साथ सपोर्ट सहयोग नभएको भए हाम्रो विभिन्न प्रकारका अभियानहरू सफल नरहने यहाँहरूलाई हामी भन्न सक्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि यी कार्यक्रमहरू सफल भएको छ। सफल भएरै हामीले यो विभिन्न हाम्रो अभियानले विभिन्न नेपालका विभिन्न ठाउँहरूमा पनि अहिले यी अभियानहरू सुरु भएको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, गरिरहेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समितिको, नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले गर्नुभएको सहयोग साथको मूल्याङ्कन पक्कै पनि इतिहासमा रहनेछ। तपाईँहरूले गर्नुभएको सहयोगको मूल्याङ्कन पक्कै पनि धरानले राख्नेछ र धरानबाटै सुरु भएको हाम्रो अभियानले अहिले यत्रो ठुलो हाइट लिएको छ। यो हाइट लिनमा तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग छ, हामीले त्यसरी महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो अभियान सुरु गर्ने हाम्रो माननीय हर्क साम्पाङज्यूको तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज भरे हाम्रो एउटा कार्यक्रम छ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरान 19 वीरेन्द्र चोक, त्यहाँ ठिक 4:30 बजी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू ठिक 4:30 बजे त्यहाँ उपस्थिति भइदिनुको लागि म विनम्र अनुरोध छ। त्यहाँ कारण किन भन्ने कुरो चाहिँ त्यो के सब्जेक्टको लागि भने चाहिँ अस्ति हामीले गएको शनिबार श्रमदान त्यहाँ गरेका थियौँ, त्यसको समीक्षा अनि भेटघाट कार्यक्रम, यो दुइटै भएको कारणले गर्दा मैले सामाजिक सञ्जालमा लगाएको छुइनँ। त्यसै गरी हाम्रो भोलि सुधारबार, हामीले यो मैले ठ्याक्कै लगाइसकेको छु। अहिले मैले पनि ठ्याक्कै यो दिमागले ठ्याक्कै यहाँ भनेर चाहिँ पक्ने पृथ्वी चोक, सरी पृथ्वी चोक धेरै मैले पोस्ट गरेको कारणले गर्दा पनि यो भएन। पृथ्वी चोकमा छ भोलि तपाईँहरूको ठ्याक्कै धरान 1 को पृथ्वी चोक ठ्याक्कै तपाईँहरू 5 बजी उपस्थिति भइदिनुको लागि म विनम्र अनुरोध गर्छु। चोकवासीहरूसँग त्यहाँ पनि भेटघाट कार्यक्रम रहेको पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र मैले लगाएको कति कुराहरू तपाईँहरूलाई के अरे आफूले हेरेर छोडिदिनुहुन्छ, यसो एक दुईजनालाई हामी यसो पठाइदिनु न, पठाइदियो भने चाहिँ अलिक धेरै भएर जान्छ। अनि यहाँ कतिपय सुन्नेमा आएको छ कि अहिले त्यो देखिएको छैन, तपाईँले लगाउनु भएको देखिँदैन भनेर भन्छ। अब हुनु त हतार छ, समय सबैलाई समय हुँदैन, यसो हेरेर यहाँ रहेछ डिटेलमा पढ्दैन भने फेरि मेरो चाहिँ के बानी बसेछ भने अलिक धेरै लेख्ने के, त्यो एउटै कुरामै सायद दोहोरिँदै पनि होला, त अलिक धेरै कहाँ के भनेर पुरा गर्नु खोज्छु। तर त्यो पनि अब मैले अलिक सुधार गर्ने पनि यहाँहरूलाई बाचा गर्दै अब आजको यो हाम्रो सफाबारको अभियान आजको लागि यहाँ धरान 4 को काठेपुलबाट ज्योति चर्चसम्म हामी पुगेर हामीले हाम्रो अभियानमा हामीले जति गर्नुपर्ने हामीले देखेका फोहोर मैलाहरू गरेका छौँ। वडा नम्बर 4 का सम्पूर्ण श्रमदाता अभियन्ताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ सपोर्ट गरेकै कारण हामी सफल भइसकेका छौँ र सफल भइरहेका छौँ। र अब आउने दिनमा थुप्रै कामहरू गर्नुपर्नेछ, ती कामहरू पनि तपाईँ हामी सबै मिलेर नै सफल बनाउनुपर्छ भन्ने अनुरोधका साथमा मेरो आजको यो सरसफाइ अभियान यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। हस्त, धन्यवाद।